यो देशलाई केही व्यापारीले टाट पल्टाउनु खोजेको, त्यही 5जना चाहिँ अनुहार किन आउँदैन? 1 अरब जसले तिरेको छैन त्यो किन आउँदैन?
यो टिओडी बिल चाहियो।
टिओडीबाट डाउनलोड गरेको बिलै हो। T1, T2, T3 भन्ने टाइम 1, टाइम 2, टाइम 3 को हुन्छ हाम्रो बिल। त्यो हरेक महिना गएको हुन्छ। त्यो चाहिँ हाम्रो
त्यो होइन, तपाईँले देखाएको बिल त्यही टिओडी बिल त्यही हो।
त्यही हो, त्यही हो।
कि नेपालको सबै सार्वजनिक संस्थान सरकारको मिलोमतोमा समाप्त भएछ, दावाको साथ भन्दैछु। जम्मा दुईवटा बच्चा छ, त्यसलाई पनि समाप्त गर्ने षड्यन्त्र भइरहेछ, त्यसको साक्षी किनेर हामी बस्दैनौँ। त्यो विद्युत प्राधिकरण र दूरसञ्चारलाई समाप्त गर्ने तयार हुँदैछ। जो विश्वबाट कन्ट्रीले बनाएको, चाहे वीरगञ्ज चिनी कारखाना होस्, चाहे जनकपुर चुरोट कारखाना होस्, चाहे हरसिद्धि टाटाल कारखाना होस्, चाहे बुटवल धागो कारखाना होस्, बाँसबारी छाला जुत्ता जो, त्यो सबै सरकारले खाएको हो, कुनै जनताले खाएको होइन। त्यस कारण सरकारले सबै थोक हो, त्यसको लागि हामी सरकारको साक्षी किनारे यहाँ बस्न आएको होइन।
मिटर जडान गरेर उठाउने महसुल हो नि यो। मिटर जडान गरेर उठाउने महसुलको हालत त यो देशको संरचनाले सही तरिकासँग महसुल उठाउन सक्दो रहेछ। भन्सार हेरौँ, मालपोत हेरौँ, त्यहाँ त मिटर छैन नि। मिटर जडान गरेर हो नि यो त। मिटर जडान भएको ठाउँको महसुल उठाउनलाई यो महाभारत पर्दो रहेछ। अरू राजस्व उठाउनेका ती संरचनाहरूलाई हामी निहालौँ त हाम्रो निरीयता।
पैसा चाहिँ किन नउठाएको त? प्रश्न यो पनि छ। उठ्नु पर्ने हो भने 7 वर्ष, 6 वर्ष, 5 वर्ष।
अझै छ?
छ नि। अब अरूले एक एक घन्टा बोल्यो त केही छैन, मैले यसमा के
होइन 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 भन्नु।
अनि
साथीले भन्नुभयो हामीलाई हाम्रो नामै त्यहाँ रिले थिएन भन्नु। उहाँले त्यो पहिलो चाहिँ उसमा रिपोर्टमा यो वीरगन्जदेखि केही उद्योगहरूको मात्रै ल्याउनु भएको थियो।
22 अरब भनेको के हुन्छ भने त्यसले मिनिमम महसुल गाउँमा एक परिवारको 30 रुपियाँ छ, गरिबहरूको 30 रुपियाँको मिटर महिनामा तिर्यो भने पुग्छ। त्यो कतिको लागि पुग्छ? यदि त्यो 22 अरब छोडियो भने 73 करोड परिवारको एक महिनाको न्यूनतम महसुल हो त्यो। 73 करोड, मैले सबै हिसाब क्यालकुलेटरले बसेर हजुरले गफ गर्ने मैले हेर्दै थिएँ। त्यति होइन, 6 करोड 8 लाख परिवारको एक वर्षको महसुल हो त्यो। त्यो 6 करोड जनसङ्ख्या पनि छैन र एक परिवारमा 4जना 5जना जनसङ्ख्या। तेस्रो त्यति होइन, 11.5 लाख परिवारको 60 वर्षको यो महसुल हो, 60 वर्षको। अहिले के भएछ भने कि सम्पूर्ण प्रश्नको जवाब दिने एकजना एमडी कुलमानमाथि देखाइएको छ, जबकि मैले डाटा लिँदाखेरि 2072 साउनदेखि 2073 माघसम्म मुकेश राज काफ्ले थियो, यसैको पालामा सबै भएको। तपाईँलाई उसलाई पहिला बोलाउने कि नबोलाउने? र त्यति होइन, 2073 भाद्रदेखि 2077 कुलमान बन्यो, फेरि 2077 भाद्रदेखि 2078 श्रावणसम्म हितेन्द्र देव शाक्य बनेको थियो। त्यो अवधिको त तिनीहरूलाई पनि बोलाउनु, किनकि उसले त पेन्सन खाइराखेको होला, सुविधा लिएको छ, होलडोल एकै। दोस्रो कुरा यहाँ के भएछ भने पहिला डकुमेन्ट मगाउँ, डकुमेन्ट अपुग छ, जुन भनौँ न प्रमाण के के मगाउनुपर्छ त्यसको लागि म आग्रह गर्छु। म धेरै टिका टिप्पणी जान्दिनँ कि केही प्रमाण त म नै यहीँ दिइदिन्छु, जो हजुरलाई सेक्रेटरीले दिएको छ नि, तर हामी त जब लाग्यो भने रिसर्च गरेर लाग्छु। एउटा के भएछ त्यो बेलाको एमडी मुकेश काफ्लेले के गरेको थियो, 20 आवर 20 घन्टाको जुन छ नि त्यसलाई 19.5 घन्टा, कसैले 18 घन्टाको स्वीकृति दियो कि ताकि आधा घन्टा कम गरिदिएपछि त्यसलाई तिर्नु परेन। त्यो बेला कर्मचारी र व्यवसायको मिलोमतो भएको छ, त्यो प्रश्न छ। त्यो डकुमेन्टहरूमा आउँ कि कसलाई कसलाई कतिको स्वीकृति दिएछ। दोस्रो कुरा, यो जुन भक्तबहादुर पुनको त्यहाँ एउटा उपसमिति गठन भएको थियो, त्यसले पनि लिन भन्यो। अस्ति लाइन जोड्दाखेरि उसले नोट अफ डिसेन्ट लेख्यो, त्यसलाई स्पष्टीकरण सोधिएको छ। तपाईँलाई म बताउँछु, जस्तै म यहाँ नोट अफ डिसेन्ट लेख्ने के सभापति मलाई स्पष्टीकरण सोध्ने? तेस्रो कुरा, नेपाल हामी सबै थोक छैन, यो लाइभ चलिरहेछ, 3 करोड जनता साक्षी छ कि नेपालको सबै सार्वजनिक संस्थान सरकारको मिलोमतोमा समाप्त भएछ। दावाको साथ भन्दैछु, जम्मा दुईवटा बच्चा छ, त्यसलाई पनि समाप्त गर्ने षड्यन्त्र भइरहेछ, त्यसको साक्षी किनेर हामी बस्दैनौँ। त्यो विद्युत प्राधिकरण र दूरसञ्चारलाई समाप्त गर्ने तयार हुँदैछ। जो विश्वबाट कन्ट्रीले बनाएको, चाहे वीरगञ्ज चिनी कारखाना होस्, चाहे जनकपुर चुरोट कारखाना होस्, चाहे हरसिद्धि टाटाल कारखाना होस्, चाहे बुटवल धागो कारखाना होस्, बाँसबारी छाला जुत्ता जो, त्यो सबै सरकारले खाएको हो, कुनै जनताले खाएको होइन। त्यस कारण सरकारले सबै थोक हो, त्यसको लागि हामी सरकारको साक्षी किनारे यहाँ बस्न आएको होइन। दोस्रो कुरा, 22 अरब भनेको के हुन्छ भने त्यसले मिनिमम महसुल गाउँमा एक परिवारको 30 रुपियाँ छ, गरिबहरूको 30 रुपियाँको मिटर महिनामा तिर्यो भने पुग्छ। त्यो कतिको लागि पुग्छ? यदि त्यो 22 अरब छोडियो भने 73 करोड परिवारको एक महिनाको न्यूनतम महसुल हो त्यो। 73 करोड, मैले सबै हिसाब क्यालकुलेटरले बसेर हजुरले गफ गर्ने मैले हेर्दै थिएँ। त्यति होइन, 6 करोड 8 लाख परिवारको एक वर्षको महसुल हो त्यो। त्यो 6 करोड जनसङ्ख्या पनि छैन र एक परिवारमा 4 जना 5 जना जनसङ्ख्या। तेस्रो त्यति होइन, 11.5 लाख परिवारको 60 वर्षको यो महसुल हो, 60 वर्षको। तपाईँ हिसाब जोड्दा हुन्छ 22 अरबको मैले क्यालकुलेटर राखेर। तेस्रो म यसमा केही बुँदागत कुरा राख्न चाहन्छु। मैले पनि एउटा डकुमेन्ट बनाएको छु कि अहिलेसम्म के के भएको छ, 48वटा पोइन्ट यो पनि सचिवालयलाई म उपलब्ध गराउँछु र त्यसमा म बुँदागत आउँछु। पहिला पनि यही इस्युमा मन्त्री परिषदले लाइन काट्दाखेरि स्पष्टीकरण लिएको थियो, 7 दिन स्पष्टीकरण। अनि 7 दिन स्पष्टीकरण लिइसकेपछि मन्त्री परिषद भनेको होइन केही यसमा लाइन काट्नेमा केही गल्ती देखिएको छैन। अनि
एकछिन भन्छु भने
मैले सबै निर्णय पनि मन्त्री परिषदको कुन कुन निर्णय भएको छ कहिले, त्यति होइन अदालतको पनि एउटा निर्णय छ, यो जनकपुर उच्च अदालतको। यदि तथ्य प्रमाण त म सभापतिलाई आग्रह गर्न चाहन्छु, ध्यान आकर्षण गराउन चाहन्छु कि त्यो अदालत बिना तथ्य प्रमाणको निर्णय गर्छ, हामी त्यही भन्न खोजेको हो कि यहाँ के लेखेको छ त्यो म बताउँछु। म लास्टको धेरै पढ्दैन, म निर्णय पनि राखेको छु। पर्याप्त रूपमा गरिएको विवेचनाबाट विद्युत प्राधिकरणले लास्टको यो अदालतको निर्णय हो, कुनै अति होइन, फिराद होइन, प्राधिकरण गरेको बिलिङ सम्बन्धी कार्य विद्युत प्राधिकरण ऐन 2041, विद्युत ऐन 2049, विद्युत महसुल सङ्कलन नियमावली 2073 समेतको आधारमा गैर कानुनी देखिन नआएको यस इजलासको निष्कर्ष रहेको छ। अब म एकदम क्लियर म हाइलाइट गरेर आएको छु कि
कहिलेको हो त्यो?
यो
यो मिटिङ हामी चाहिँ गरेर यो आर्य चुनाव विचार गर्नुभयो कि अरू
होइन, यो निर्णय हो, कहिलेको डेट हेर्नुपर्छ, अच्छा 76/6/9 को निर्णय, 76 साल 9 महिनाको निर्णय।
ठिक छ, छोटोमै राखौँ।
अनि उच्च अदालतको डबल बेन्चले गरे हो, जोइन्ट दुईवटा न्यायाधीशले गरे हो। त्यसपछि के भन्छ, अवस्था छैन, चर्चामा लाइएको महसुल सम्बन्धी विनियमावलीको प्रावधान सक्षम अदालतबाट निष्क्रिय भएको समेत देखिँदैन। कानुन प्रतिकूल विनियमावली व्यवस्थाभन्दा बाहिर गई बदनियतपूर्वक बिलिङ गरिएको भन्ने नदेखिएको अवस्थामा, किन कानुनको प्रतिकूल गएको छैन विद्युत प्राधिकरण, यसले भनिरहेछ, अदालत भनिरहेछ, मैले भने होइन, न्यायाधीश भनिरहेछ। अवस्था निवेदनको माग बमोजिम थुप्रेसम्मको आदेश जारी गरिरहनु पर्ने नदेखिएको त विपक्षीहरूको काममा कारबाही कानुन अनुकूल भएको परिप्रेक्ष्यमा परमादेश समेतको आदेश जारी नगर्न समेत औचित्यको अवस्था विद्यमान रहेको पाइए। अनि तेस्रो कुरा म हजुरलाई बताउँछु
अझै छ?
छ नि, अब अरूले एक एक घन्टा बोल्यो त केही छैन, मैले यसमा के
होइन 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 भन्नु।
अनि होइन होइन दोस्रो कुरा हजुरलाई बताउँछु। हामी जस्तै इक्जाम्पल दिन्छु, म आफै, म आज काठमाडौँ आएदेखि मधेसको मान्छे, म भैँसीको दुध खान्छु, डेरीको दुध खाँदैन, 3 लिटर दुध लिन्छु। उनीहरूको उद्योगीलाई त्यही भएर जवाब दिन्छु त मैले त्यो बेला र कहिले काहीँ उसको दुध नपुगेर 2 लिटर दिन्छ, त म 2 लिटरको पैसा तिर्ने कि नतिर्ने सभापतिले निर्णय गरिदिएपछि त्यही अनुसार त्यो व्यवसायलाई म तिर्छु, किनकि कम दियो नि, एग्रिमेन्ट त मेरो 3 लिटरको छ नि, तर न दुध पुगेको 2 लिटर मात्र दिन्छ। अर्को इक्जाम्पल दिन्छु, दूरसञ्चारको हामी प्रिपेड मोबाइल चलाउँछौँ, मोबाइल त हामीले अब देश विदेश चलाउनु, अन्तर्राष्ट्रिय कल गर्दाखेरि एग्रिमेन्ट त हामी गरे हुँदैन कि अन्तर्राष्ट्रिय कल पनि दिन्छु, अन्तर्राष्ट्रिय कलको दूरसञ्चार प्राधिकरण पैसा काट्ने काट्ने त्यस्तो निर्णय पनि सामान्य लेखा समितिले गरिदिनु पर्यो कि प्रिपेड हामी लिएको छु भने एग्रिमेन्ट छैन। कानुनको कुरा तपाईँ भन्नु, कानुनको क्षेत्र युज गरेर यो देशलाई केही व्यापारीले टाट पल्टाउनु खोजेको त्यही 5जना चाहिँ अनुहार किन आउँदैन? 1 अरब जसले तिरेको छैन त्यो किन आउँदैन? जगदम्बा त 1 अरब तिरेको छैन, 1.2 अरब तिरेको छैन, त्यो त आउँदैन नि। त्यसले नेताको घर घर चाहारिन्छ, हाम्रो घर पनि चाहारिएको छ, त हामी कसैको चाहारेर देश र जनता हाम्रो मालिक हो, कुनै व्यापारी होइन। तेस्रो कुरा, यो पटक पटक लम्ब्याइएको किन छ त्यो पनि म हजुरलाई आग्रह गर्छु, किनकि मैले एक सामान्य लेखा समिति आफ्नै फ्रेमवर्कभन्दा बाहिर गएछ। किन फ्रेमवर्क बाहिर छ म प्रश्न गर्छु, मलाई 2 मिनट बोल्न दिनु सभापति, मेरो अनुरोध छ कि अदालतमा सबसे सर्वोच्च अदालतमा सबजुडिस भएको कुरा हामी यहाँ हेर्न मिल्ने कि नमिल्ने? नमिल्ने। दोस्रो, अर्कै लेखा समितिले मिनेन्द्र रिजालको समितिले निर्णय गरिसकेपछि फेरि लेखा समितिलाई त्यसमा हेर्न मिल्ने कि नमिल्ने? यो दुईटा प्रश्न भाइटल छ, जनताले सोधिरहेछ कि जब दुईटा निर्णय चाहिँ के कारणले हामी फेरि यसैमा अलमल छु, के कारण आजै निर्णय गर्छु, आज कुनै पनि निर्णय हुँदैन। यसमा अध्ययन गर्न म पनि धेरै डकुमेन्ट जम्मा गरेको छु, अहिले केही लानु पाएको छ, सबै त डकुमेन्ट घरबाट बोकेर लाउँदैन नि, त्यसको लागि त ट्र्याक्टर चाहिन्छ। त्यसै कारणले हो, किनकि यसमा धेरै, किनकि व्यापारीले किन नतिरेको कोर्टमा अर्काएर, हामी पनि कोर्टमा जाँदा के भन्छ, यथास्थितिमा राख। व्यापारीले त्यही आनन्द छ कि यो 18 अरबलाई कम्तीमा 20-30 वर्ष लगेपछि त त्यसको ब्याजै 30 खरब हुन्छ, 18 खरबको 30 खरब ब्याज पनि, त्यसपछि ल त्यहाँ सरकारले भनेपछि हामी सरकारलाई दान दिए, त्यो व्यापारीलाई पनिस गर्नुपर्छ। एउटा कुरा सिधा कुरा हो।
किनकि राजस्व दुईटा विद्युत कुनै पनि कर्मचारीको घरमा जाँदैन। जुन हामी धेरै अफेन्सिभ विद्युत प्राधिकरण, विद्युत प्राधिकरण त तलबी हो नि, ऊ त राज्यको लागि काम गरेछ, जनताको लागि काम गरेछ, देशको लागि काम गरेछ। राज्य जुन राजस्वबाट हामी तलब भत्ता खाइरहेछौँ, हामी कम व्यापारिकबाट तलब भत्ता खाइरहेछ। त्यसका हाम्रो काम हो कि विद्युत नियम कानुनमा छैन भने त्यो अदालत छ, नियम कानुन निर्णय हाम्रो काम होइन। किनकि कानुन र संविधानको अन्तिम व्याख्या त सर्वोच्च अदालत हो, यो संविधानमा लेखेको हो। मैले बोलेको कुरा गल्ती छ भने भनौँ, सर्वोच्च अदालतमा धेरै मुद्दा, त्यति होइन, यसमा 90वटा मुद्दा छ, मैले यहाँ नोट पनि गरेको छु, 55वटा त त्यसमा छ, उच्च अदालत र त्यो जिल्ला अदालत मिलाएर 90वटा मुद्दा छ। 90वटा मुद्दाको पनि सानो सानो राखेको छु, माथि लाल आयोगमा पनि पछाडि केही मुद्दाको राखेको छ, सबै राखेको छैन। फेरि दोस्रो कुरा, लाल आयोग त्यहाँ प्रभावित गरेर व्यापारीकै वकिलबाट एक अर्को नातागोतालाई प्रभावित गरेर काम भएको छ, त्यो पनि हामी बुझेको छौँ। किन नेपाल सानो हो, नेपाल कुनै 1.5 अरबको चाइना जति छैन, 1.5 अरबको इन्डिया जति पनि छैन, फेरि काठमाडौँको प्रभाव एकदम सानो छ। त्यस कारणले मेरो बडा विनम्रतापूर्वक अनुरोध छ कि आज कुनै निर्णयमा नपुगौँ, कुनै कन्क्लुजन नपुगौँ, यसलाई छलफल गरौँ पर्याप्त, त्यसपछि निर्णय गरौँ। धन्यवाद।
धन्यवाद।
विवाद भनेको 22 अर्ब पैसा उठ्नु पर्ने कि नपर्ने, तिर्न पर्ने कि नपर्ने भन्ने विवाद हो र त्यसको 341वटा उद्योगको कुरो त रहेन, 61वटाको रह्यो। त्यसैले मेरो पहिलो सुझाव के छ भने जतिवटा उद्योगसँग विवाद सम्बन्धित छ त्यतिवटा उद्योगसँग सम्बन्धित वा कम्पनीसित सम्बन्धित त्यो टिओडी बिल चाहिँ सम्बन्धी विवादमा गएर गाँठो पर्यो। यो गाँठो त्यो दिनसम्म पर्ने भए जुन दिनसम्म त्यो बिल व्यवसायीको उद्योगीहरूको एउटा दाबी, प्राधिकरणको अर्को दाबी, त्यसो भए छिनोफानो कहाँबाट हुन्छ त भनेपछि यहाँ विषय उठिसकेपछि हामीले खोज्नुपर्ने एउटा प्रमाण के हो भने त्यो टिओडी बिल चाहियो। त्यसको पनि के छ भन्दाखेरि र्यान्डम होइन, चाहियो के भन्दाखेरि चाहिँ लोड प्रोफाइल डाटा नै चाहियो। एउटा कुरा त्यो माग्नुपर्छ, कताबाट माग्ने हो र त्यसको कन्ट्रोल कक्ष कहाँ कहाँ हो, त्यसमा मिलीभगत भएको छ कि छैन भन्ने कुराको पनि अर्को पाटोमा हेर्नुपर्ने हुन्छ। अब भ्रमात्मक सूचनाहरू पनि जारी गरे जस्तो देखिन्छ, किनभने सूचना सूचनामाथि सूचना सूचनामाथि सूचना भइसकेपछि ओभरलोडेड सूचनाहरूले पनि समस्या सिर्जना गरे जस्तो देखिन्छ। पैसा उठ्नुपर्छ कि पर्दैन भन्दा को त्यस्तो दाता होला, को त्यस्तो कुबेर होला, हामी ऋण लिएर चाहिँ काम गर्ने अनि उठ्नुपर्ने राजस्व वा बिलको पैसा, राजस्व भन्दा नि खपत गरेको, उसले चलाइसकेको, उपभोग गरिसकेको चिजको मूल्यतिर भनेको कुरा हो, यो मूल्य तिर्ने कुरा हो। त्यो राजस्व त बरु त्यहाँ गएर जोडिने भयो कि 22 अर्बको आम्दानी जनाइसकेको हो भने अब ट्याक्स तिर्दाखेरि चाहिँ नभएको कुराको ट्याक्स तिरियो कि तिरिएन, त्यो चाहिँ कहाँबाट तिरियो त? खल्तीबाट तिरियो कि प्राधिकरणको अर्को सम्पत्ति देखाएर तिरियो त भन्ने कुरा पनि फेरि उठ्नेवाला छ। हिसाब गडबड छ भन्ने प्रश्न हो मूल कुरा। त्यसैले त्यो हिसाब ठिक ठाउँमा आउनु पर्यो। अब पैसा चाहिँ किन नउठाएको त प्रश्न यो पनि छ। उठ्नुपर्ने हो भने 7 वर्ष, 6 वर्ष, 5 वर्ष त्यो एउटा कुरा भइरहेको छ। पैसा किन उठेन, टाइम किन फरक पर्यो? किनभने तथ्यले पुष्टि गर्ने कुरा हो यो, मिटरले देखाउने कुरा हो यो। त्यसो भएपछि त्यो एउटा कुरा पनि आउनु पर्यो। अब दुवैका कुरा चाहिँ सुनिए, अस्ति सिङ्गल सिङ्गल पनि सुनिए, डबल पनि आज सुनिए। अब माग्नुपर्ने कुरा के हो भने दुवैका कुरा सुनिसकेपछि अब हामीलाई शङ्का लागेको, लेखा समितिलाई शङ्का लागेका विषयहरूमा लिखित प्रमाणसहित माग गर्नुपर्छ। प्रमाण जुटाउनका निम्ति प्रमाण देऊ भनेर भन्नुपर्छ। टिओडी बिलको कुरा पनि मैले अघि पनि उल्लेख गरेँ, लोड प्रोफाइल सहितको चाहिन्छ। त्यसपछि डिमान्ड गरेको नगरेको, सम्बन्धित कम्पनीहरूले डिमान्ड नै नगरिकन पनि बिल चाहिँ पे गर भन्यो भन्छ, कोही कुनै प्रणालीमा गएकै छैन भने त्यस प्रणाली अनुरूपको तिर्नुपर्ने हो कि अर्को प्रणाली अन्तर्गतको तिर्नुपर्ने हो, त्यो पनि कुरा जुटाउनुपर्छ। अब अर्को एउटा कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यो हिरोइजमको कुरा गरेर केही पनि काम छैन।
तथ्यले जेलाई सपोर्ट गर्छ त्यही कुरा हामीले भन्ने हो। कसैप्रति अनुग्रहित हुनु पर्ने, कसैप्रति पूर्वाग्रही हुनुपर्ने कुरा के पनि छैन। पोपुलरिजमको जामामा भएको गडबडीलाई पनि उठाउन मिल्दैन, त्यो कुरा गलत हो, अपराध हो भन्ने भयो भनेदेखि त यो समितिहरू नै चाहिँदैन, लेखा समिति नै चाहिएन, अरू यस्ता समितिहरू पनि चाहिएनन्। त्यसैले हामीले जहाँसम्म पुरानो कुरा किन उठ्यो भने विषय हात हालिसकेपछि, विवाद भएपछि, छताछुल्ला भएपछि अब यहाँ विषय उठ्यो कि यसमा छलफलै गर्नु पर्दैन थियो, जहाँ हो ती जानु, महालेखा जाने भए महालेखामै गएर मिलाऊ, अदालत जाने भए अदालत नै मिलाऊ, मिलाउनु त त्यहीँ होला, यहाँ पनि चित्त नबुझी। यो कुनै न्यायिकै निकाय त होइन। खालि के भने अर्को अख्तियार पठाइदिनु पर्ने हो भने अख्तियार पठाइदिने, थप अनुसन्धान गर्नुपर्ने कुरा छन् भने पनि थप अनुसन्धान गर्ने कुरा चाहिँ के देखिन्छन् त, जब तथ्य आउन थाल्छ त्यसपछि त्यसले अरू सपोर्टिङ डकुमेन्टहरू माग्छ। त्यस हिसाबले जाउँ। समय कति लगाउने भन्दाखेरि चाहिँ धेरै समय लगाएर केही पनि काम छैन। समय चाहिँ अघि अरू मनिष माननीयजीले नि भन्नुभयो, खास अवधि दिउँ न, यति दिनभित्र यो यो चिज चाहिँ तिम्रो चाहियो, पुगेन भने थप माग्ने, अर्को फेरि 5-7 दिन लिउँला। त त्यस हिसाबले जाँदाखेरि राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अब पैसा किन नउठाएको भन्ने कुरामा जवाफदेही को हुने, ती कुराहरू पनि हुन्छ। नतिर्नेलाई पनि जवाफदेही बनाउनुपर्छ। उद्योगी व्यवसायीहरूले पनि चाहिँ तर्क गरेर मात्रै हुँदैन, प्रयोग गरेको तिर्नुपर्छ र उनीहरूले तिर्छु भनेर चाहिँ यहाँ भनेका छन्। तर यहाँ डाटा दिँदाखेरि यो एउटा डाटा बडा रमाइलो छ। अघि मैले त्यो विद्युत प्रयोग गरेकै बेलामा दिनको 2200 लिटर पेट्रोल चाहिँ के डिजेल पेट्रोलियम पदार्थ चाहिँ प्रयोग गरियो भन्ने छ। उहाँको अन्त कुनै व्यापार थियो कि डबल फाइदा पो थियो कि, त्यो पनि त हेर्नुपर्ने भयो नि। अब यहीँ आएर भनिसकेपछि त बिजुली पनि प्रयोग गर्ने, त्यतिखेर त कुन बेला मागियो त भन्दा स्कारसिटी, पेट्रोलियम पदार्थको स्कारसिटी भएको बेला मैले चाहिँ दिनको 2200 लिटर के अरे तेल चाहिँ त्यहाँ चाहिँ कम्पनीलाई मागेँ त्यो चलाउनलाई। तर उहाँको दाबी के छ, प्राधिकरणले विद्युत सप्लाई नगरेका कारणले। त्यो हो कि होइन त? त्यसो भइसकेपछि अब हामी सबैमा जाने हो भने त सानातिना जम्मैमा जानु पर्यो। ठुला व्यवसायीहरूको भएको हुनाले कसैलाई पनि उन्मुक्ति हुँदैन। कानुनी रूपले पनि कानुन नियमका आधारमा निर्णयहरू भएका सम्भव छन् कि छैनन् र तथ्यले त्यसलाई सपोर्ट गर्छ कि गर्दैन, यति कुरा गरौँ। जहाँसम्म समस्या कहाँबाट सिर्जना भएको भन्दाखेरि एउटै मन्त्री परिषदको दुईटा निर्णयले गर्दाखेरि थप विवादित समस्या भएको हो। त्यस्तो कुरा किन गर्यो सरकारले, त्यो पनि त सोध्नु पर्यो। सरकारले त्यो गर्नुपर्ने कारण के पर्यो? दुईटा दुईटा परिपत्र एकै मितिमा एउटै चलनी नम्बरमा कसैलाई तिर कसैलाई नतिर भनेर किन भन्यो? त्यसैले यसमा कसैको समर्थन कसैको विरोधको प्रश्न रहेन। त्यस कारणले बढीमा 10-15 दिन कति लाग्छ त्यति लगाएर यो विषय चाहिँ हाम्रो तर्फबाट गर्न सक्नुपर्ने जति काम गरेर जाउँ र बाँकी कुरा त अब हाम्रो बुताभन्दा बाहिरको कुरा, बुता भन्नाले सीमाभन्दा बाहिरको कुरामा चाहिँ त्यतैबाट जाओस्। धन्यवाद। मैले अहिले यति नै भने, जति कुरा गरेँ नि आज निष्कर्षमा नपुग्ने भएको हुनाले धन्यवाद समयका लागि सभापति।
धन्यवाद मान्यज्यूहरू सबै।
मिडियामा कति पनि तिर्न छैन भने पनि यहाँ आएर छलफल गर्दै गर्दा तिर्नै पर्दैन भने कसैले भेट्टाउनु भएको छ? कोही मान्यज्यूहरूलाई लागेको छ, भेटाइएको छ, सकेको छ कुनै व्यापारीले तिर्नु नै छैन भनेर बोल्न सकेको छ? भनेको तिर्न पर्नेलाई पनि तिर्न पर्छ भन्ने थाहा छ। अब लिन पर्ने प्राधिकरण क्या रोचक छ यो। लिन पर्ने भन्नेलाई त्यो लिने भनिएको चिज नै कति हो थाहा छैन। भनेपछि यो बिचको घटनाहरू शङ्कास्पद छ, दुवै पक्षको शङ्कास्पद पक्का देखिया छ। एक यो मैले यो विषय राख्न चाहेँ। अर्को छ यो मिटर जडान गरेर उठाउने महसुल हो नि। यो मिटर जडान गरेर उठाउने महसुलको हालत त यो देशको संरचनाले सही तरिकासँग महसुल उठाउन सक्दो रहेछ। भन्सार हेरौँ, मालपोत हेरौँ, त्यहाँ त मिटर छैन नि, मिटर जडान गरेर हो नि यो त। मिटर जडान भएको ठाउँको महसुल उठाउनलाई यो महाभारत पर्दो रहेछ। अरू राजस्व उठाउनेका ती संरचनाहरूलाई हामी निहालौँ त हाम्रो निरीयता कस्तो रहेछ। 6 अर्ब 33 अर्ब राजस्व के अरे सरी विश्व ब्याङ्कबाट 33 अर्ब ऋण लिनको लागि अघिल्लो हप्ता सरकारले त्यो ऋण उठाउनको लागि चाहिँ, ऋण लिनको लागि चाहिँ महसुल उठाउन अथवा करिब करिब 4.75 खर्ब त हाम्रो उठाउनु पर्ने बकौता देखिया छ महालेखा परीक्षकको कार्यालयमा। यसमा सार्वजनिक लेखा समिति निर्मम हुनुपर्छ। अर्को प्रसङ्ग यसमा म जोड्न चाहन्छु। यहाँ के गरिया छ, दुवै पक्षको कुरा सुन्दा आयोगमा दुवै पक्ष पुगेको छ, अनुभूति भयो भएन हजुरहरूलाई? भयो। आयोग बन्दै गर्दा दुइटै पक्ष पुगेको छ है। अब विद्युत नियमन आयोगमा दुवै पक्ष पुगेको छ, एक पक्ष होइन, त्यो दुवै पक्षको भाषा उस्तै गरी ग्रे लाइनमै बोलिरहेछ सबैले। महसुल निर्धारण आयोगमा दुवै पक्ष पुगेको छ, उसको दुइटै के त्यसरी बाजिन्छ डकुमेन्टहरू दुवै पक्षको आफ्ना दावा त्यसरी आउँछ कहीँ। अब हेर्नुहोस् है, विद्युत नियमन आयोग, निर्धारण आयोग, महसुल निर्धारण आयोग, प्राधिकरण, नेपाल सरकार र मन्त्रालय, सार्वजनिक लेखा समिति, अदालत, लाल आयोग, महालेखाको परीक्षक, कतिवटा संरचनाले हेरे हो यो? एउटा संरचनाले हेरे हो यो इस्यु 7 वर्षदेखि किन यसरी अड्किन्छ? यसको एक ठाउँमा निष्कर्षमा यसपल्ट पुर्याउनुपर्छ। अघिल्लो पल्टको समिति, अघिल्लो पल्टको समितिले गरेको डाक्टर मिलेन्द्र रिजालज्यूले गर्नुभएको समितिको त्यहाँ पनि त छ नि त, त्यहाँ पनि फेरि एक दुईवटा त्यहाँ देखिया छ ग्रे लाइन, फेरि त्यहाँ पनि तटस्थ निर्णयहरू छैन, त्यहाँ पनि देखिया छ। यो हामीले तिर्न पर्दैन भनेको छ त्यहाँ त्यो समितिले भनेर ऐ दावा हेर्नुहोस् न त्यहाँ भनेको यसपटक सार्वजनिक लेखा समिति हाम्रो समितिलाई यो विगतको जस्तो 8-9वटा संरचनाले गरेको ग्रे लाइनमा बस्ने छुट छैन एक, अनि पक्ष हुन्छ त्यो बिचको त्यो त्यहाँ छ समय, त्यो दुवै पक्ष, एक पक्ष मैले जोडिराखेको छैन, केही न केही शङ्कास्पद गतिविधि दुइटै छ भनेको एउटा हामीले सुशासनको लागि एउटा म्यासेज दिनुपर्नेछ। हाम्रो देश कुशासनमा कति फसेछ भन्दा मिटर जडान भएको ठाउँको महसुल उठाउनलाई यो महाभारत पर्ने यो नजिर हामीले टुङ्ग्याउनु पर्नेछ। तत्कालै तुरुन्तै यसलाई टुङ्ग्याउनको लागि हामीले के के गर्न सकिन्छ? उपसमितिको कुरा गर्नुभयो, उपसमिति त पहिल्यै बनिसकेको छ, त्यसकै निर्णयहरू छ कतिपय सन्दर्भमा। भनेको हामीले निर्देशन दिनलाई अथवा हाम्रा निर्देशनहरू आजलाई नै टुङ्ग्याउन सक्ने अवस्था छैन। हाम्रा पनि केही प्रश्न, मेरो के अरे नियमन आयोग चाहिँ प्रश्न थियो, नियमन आयोग नियमन गर्न बन्या हो कि सबैको किनाराको साक्षी बन्न पर्नु, मेरो यो प्रश्न थियो, गइहाल्नुभयो। नियमन आयोगको सबै ठाउँको लागि किनाराको साक्षी छ, ऊ चाहिँ साक्षी बसिरहेछ। मन्त्रालय के छ, निरीह छ। अनि व्यक्तिगत सरकारले छुट 22 अर्बको छुट एकैचोटि झारेर हेर्नुहोस् त, त्यहाँ त्यो छुट दिनलाई एउटा सरकारको एउटा मन्त्रीको मन्त्री स्तरीय निर्णयबाट हुन्छ, यो चिज हुँदैन। सुशासनको लागि यो सार्वजनिक लेखा समितिले कठोर निर्णय गर्नुपर्छ। आज निर्णय आजै सम्भव चाहिँ छैन होला। धन्यवाद।
फागुनसम्म, कार्तिकदेखि फागुनसम्म 72कै यो ट्रङ्क लाइनको थियो। ट्रङ्क लाइन पनि त्यो बेला ट्रङ्क पनि डेडिकेटेडै हो भनेर त्यो व्याख्या त्यो बेलै अदालतमा भइसकेको व्याख्या हो। त्यो उहाँले पैसा पनि तिर्नुभयो, त्यसपछि केही समय तिर्नुभयो, फेरि रोक्नुभयो उहाँले। यो त्यो भएको हुनाले यो एउटा अदालतको नजिर पनि के छ भने 72 साल अब साउनदेखि जुन चाहिँ अप्लाई गर्यो त्यो चाहिँ ठिक छ भनेर एउटा नजिर त्यो भयो। तर अर्को चाहिँ सर्वोच्चमा चाहिँ एउटा शिवम सिमेन्टको केसमा उहाँहरूले एउटा शिवम सिमेन्टको केसमा 75 साल कार्तिकमा आएर एउटा निर्णय भयो। उहाँको करिब 2 वर्ष लाग्यो, 2 वर्षभन्दा पनि बढी लाग्यो। 75 साल कार्तिकमा आएर एउटा निर्णय के भयो भने यो नियमन आयोगले अनुमोदन गरेको समय जुन छ त्योभन्दा अगाडिकोलाई चाहिँ नलिने, साउनदेखि पुससम्म नलिने र पुसदेखि माघदेखि कन्टिन्यू लिने भनेर परमादेश जारी गर्ने, परमादेशै जारी गरेको छ 75 सालमा आएर। यो 72 साल साउनदेखि पुससम्मलाई नलिने, 72 साल माघदेखि कन्टिन्यू लिने भनेर परमादेश जारी भएको छ। र त्यो बिल गर्दाखेरि अहिलेसम्म उहाँहरूले तिर्नु भएको छैन। अदालतले परमादेश जारी गरेको पैसा उहाँहरूले तिर्नु भएको छैन। र फेरि उहाँहरू चाहिँ विभिन्न उसमा चाहिँ अदालत जानुभएको छ। र त्यसमा पनि 72 साल के अरे साउनदेखि पुससम्मको जुन नलिनु भनेको छ त्यसमा विद्युत प्राधिकरण सर्वोच्चमा हामी गएका छौँ लिनुपर्छ भनेर, र सर्वोच्चले निस्सा दिएर त्यो विचाराधीन अदालतमा हामी छलफलमै छौँ अहिले। त्यो भएको हुनाले त्यो चाहिँ विचाराधीन भनेको शिवम सिमेन्टको केसमा त्यो चाहिँ फैसला त गर्यो, तर हामी फेरि पनि सर्वोच्चमा गएको हुनाले यो विचाराधीनै छ, यसलाई चाहिँ फाइनल मान्न मिल्दैन।
भनेर भने यही एउटा केस हो। तर अरू केस अरूलाई लागु हुन्छ कि हुँदैन भन्ने कुरा जसले चाहिँ अप्लाई गर्यो त्यो मात्रै हुन्छ भन्ने सर्वमान्य सिद्धान्तै होला। अरू कोही पनि अदालतमा गएको अवस्था होइन, सबैलाई लागु हुन्छ भन्ने हाम्रो जिकिर हो र त्यो चाहिँ यो तिनवटा उद्योगमा चाहिँ प्रमाणित पनि भइसकेको छ। र अर्को अब म 3 नम्बरको जिज्ञासामा गएँ। अब 3 नम्बरमा के लेख्नु भएको छ भने तत्कालीन प्रचलित कानुन व्यवस्था अनुसार टिओडी डेटा डाउनलोड गर्ने, बिलिङ गर्ने, छुट बिल जारी गर्ने र प्रिमियम महसुल उठाउने कार्य तोकिएकै समयमा किन गरिएन? यस्ता कार्य समयमै नहुँदा महसुल बुझाउनु पर्ने ग्राहकहरूले महसुल छली गर्ने वातावरण सिर्जना भएकोले सम्बन्धित कर्मचारीहरूको मिलोमतो छ कि छैन भन्ने आधार देखिएन, छैन भन्ने आधार देखिएन, यसको जिम्मेवारी कसले लिने भन्ने छ। अब यो हामीले जुन बिल गरेका छौँ त्यो टिओडीबाट डाउनलोड गरेको चाहिँ इनर्जीको रेकर्डेड बिल नै हो र हरेक महिना उहाँहरूलाई त्यो बिलहरू जारी हुन्थ्यो। त्यो बिल जारी गरेकोमा उहाँले नर्मल बिल तिरिराखेकै हो, नर्मल बिल तिरिराखेकै हो। पछिल्लो चरणमा आएर हामीले त्यही बिलमा प्रिमियम शुल्क जोडेर, त्यो डेडिकेटेडको प्रिमियम शुल्क जोडेर प्रिमियमको मात्रै बिल थप गरेको हो। त्यसको पनि हाम्रो बिल यहाँ चाहिँ उहाँहरूले बिलै दिनु भएन भन्ने छ। हरेकको एक्सेल सिट बनाएर बिल बनाएर हरेकको बिल हामीले दिएका छौँ। हरेकलाई चाहिँ दुई दुई पेजको बिल हामीले दिएका छौँ। यो बिल हामीले अस्ति पनि देखाएका छौँ। यो बिल हरेकको बिल छ, हरेकको महिना, हरेक महिना, हरेक वर्षको बिल हामीले दिएका छौँ उहाँहरूलाई। बिलै छैन भन्ने कुरा होइन, बिल छ।
प्रकारको त्यो होला भने टिओडी भनेको चाहिँ त्यो तपाईँले दिएको बिल नै टिओडी बिल हो।
टिओडीबाट डाउनलोड गरेको बिलै हो। T1, T2, T3 भन्ने टाइम 1, टाइम 2, टाइम 3 को हुन्छ हाम्रो बिल। त्यो हरेक महिना गएको हुन्छ। त्यो चाहिँ हाम्रो
त्यो होइन, तपाईँले देखाएको बिल त्यही टिओडी बिल त्यही हो।
त्यही हो, त्यही हो।
ल पहिलो
त्यो बिल त हाम्रो एम पावर भन्ने सफ्टवेयर छ, हरेक बिल जान्छ।
साहबज्यू, मैले त्यो छुट भयो भन्ने चाहिँ कहिले र कसरी थाहा भयो भने यो छुट बिल जारी गर्ने व्यवस्था त रहेछ, किनभने त्यो त उहाँहरूले पनि एक्सेप्ट गर्नुभयो, तर त्यो कसरी छुट भएछ र छुट भयो भन्ने कसरी चाहिँ थाहा भयो, कहिले थाहा भयो के?
हजुर, अब छुट बिल जारी गर्ने व्यवस्था हामीले जहिले पनि 5 वर्षपछि पनि हाम्रो चाहिँ मिस्टेक भयो, टेक्निकल समस्या भयो भने छुट बिल जारी गर्ने हाम्रो विनियमले व्यवस्था दिएको छ। त्यो सबै व्यवस्था छ, त्यही अनुसार छुट बिल जारी गर्ने व्यवस्था छ। अब यो डेडिकेटेड र ट्रङ्क लाइनको हामीले बिलिङ गर्दाखेरि जुन बिलिङ सुरु गर्यो, बिल गर्नासाथ 4वटा मुद्दा पर्यो। सर्वोच्चमा स्टे अर्डर पनि आयो, धेरै केही चाहिँ हामीले बिलिङ सुरु गऱ्यौँ, मुद्दाहरू धेरै परे र यो निर्क्योल नभइकन थप बिलिङ गर्न हामीले सकेनौँ। जस्तो सिमेन्टकै स्टे अर्डर आएपछि त थप बिल गर्न सकेनौँ, थप बिल गर्न सकेनौँ। अब जब यो मुद्दाहरू चाहिँ हामीले जित्यौँ त्यसपछि हामीले सबैलाई बिल सुरु गऱ्यौँ। सब मुद्दाहरू सबै जितेपछि बिल चाहिँ सुरुदेखि बिल चाहिँ सबैलाई सुरु गऱ्यौँ र यो बिल गर्दाखेरि कसैलाई बिलिङ भएको कसैलाई बिलिङ नभएको उजुरीहरू पर्न थाले। त्यसपछि हामीले 75 सालमा 75 शिवम सिमेन्टको निर्णय आउनुभन्दा पहिले नै यो हाम्रो भक्तबहादुर पुनको चाहिँ रिपोर्ट त्यसपछि आउँछ। त्यसपछि देशभरि कहाँ कहाँ चाहिँ यो चाहिँ यस्तो छुटहरू परेको छ, कुन कुनमा चाहिँ डेडिकेटेडमा बिलिङ गरेको छैन, कहाँ कहाँ गर्नुपर्ने थियो भनेर बोर्डले एउटा कमिटी गठन गर्यो। त्यो कमिटीले पहिलो रिपोर्ट 72 साल साउन भदौतिर दियो, के अरे 75 साल। त्यो रिपोर्टमा अघि रिलायन्सको साथीले भन्नुभयो हामीलाई हाम्रो नामै त्यहाँ रिले थिएन भन्नु। उहाँले त्यो पहिलो चाहिँ उसमा रिपोर्टमा यो वीरगन्जदेखि केही उद्योगहरूको मात्रै ल्याउनु भएको थियो।